मैले नयाँ कुरा ल्याउँदैछु है, जुन चाहिँ तपाईँहरूलाई म्यानुफ्याक्चरिङलाई इक्जाममा सोध्न सक्छ, त्यसको बारेमा दिन गइरहेको छु। कुटुङ टुङ यो पुरै हेर्नुहोस् यहाँ, यो छाकप हो छिसीको बारेमा हो। छाकप छिसीलाई बढी हाइलाइटमा लिएर आइरहेछ, त्यसलाई म्यानुफ्याक्चरिङमा यी कुराहरू सोध्न सक्छ भनेर मैले एउटा अनुमानित हो, आउन सक्छ, लगभग यही आउन सक्ने हो। त्यसो हुँदा मैले यसलाई प्र्याक्टिकल रूपमा देखाउन गइरहेको छु, यसलाई फलो गर्नु होला, किन भन्दा एग्रिकल्चरको पनि यसरी सोधेको छ, त्यही भएर म्यानुफ्याक्चरिङको पनि यो खाले सोध्न सक्छ भनेर मैले यो राखेको छु। यहाँ चाहिँ के छ भन्दा थेपु चिनिहाल्नुहुन्छ, यो बक्स छँदैछ। अनि त्यसपछि यो माङ्सी भइहाल्यो, अनि माङ्सीले चाहिँ किलाई ठोक्ने हो, बुझ्नु भएको छ, किलाई यहाँभित्र छन्। अनि त्यसै गरेर यो फुलबुवा गमले टाँस्ने, अनि बत्तीले चाहिँ यो चाहिँ कुदा र खेदा भन्ने चाहिँ सोध्न सक्छ। त्यसै गरेर स्पाना भइहाल्यो, यो देख्नु भएको छ स्पाना। अनि यो चाहिँ खाल चिन्नुहुन्छ होला, यो छोङ्गी कागज छ। त्यसै गरेर यो बुझ्नुहुन्छ नि होइन, छुल्चा भइहाल्यो। अनि त्यसपछि यो तार काट्ने भइहाल्यो। अनि खाउई छ, खाउई हामीसँग, अनि दुराइब, त्यसपछि अनि चाहिँ हामीसँग छ यो चाहिँ नासामोत। अनि त्यसपछि यो किला ठोक्नुहोस् भन्न सक्छ, त्यही भएर यो किलाको लागि काठ ल्याइएको छ। अनि त्यसपछि यो चाहिँ तराजु नाप्नेमा र पानी पनि नाप्न दिन सक्छ। यी सबै कुराहरू छ। बहिनीलाई मैले चाहिँ यो निर्देशन गर्छु, बहिनीले पछि फाइनल इक्जाममा गरिहाल्नुपर्छ, त्यो कारणले स्किल टेस्टमा, त्यो कारणले गर्दा मैले उहाँलाई चाहिँ निर्देशन दिन्छु। मैले निर्देशन दिएका अनुसारले उहाँले गर्नुहुन्छ। अलिअलि तलमाथि भयो भने पनि यो गल्ती भयो भनेर चाहिँ कमेन्ट चाहिँ गर्नु होला, गाली नगर्नु होला है। हामीले पहिलो प्र्याक्टिस गर्दैछौँ, त्यसो हुँदाखेरि तपाईँलाई पनि हेर्नलाई सिक्नुहुन्छ भनेर मात्रै यो मैले प्र्याक्टिकल रूपमा देखाउन खोजिरहेको है। किन भन्दा पहिला पनि मेजर हुन्थ्यो, अनि एसेम्बल हुन्थ्यो, जोइन हुन्थ्यो नि त, त्यसलाई सामूहिक रूपमा चाहिँ म्यानुफ्याक्चरिङमा दिन सक्छ। त्यही भएर हामीसँग भएका यी सामानहरू जति जोडेको छु यिनीहरूलाई मैले प्र्याक्टिसमा ल्याउन खोजिरहेको छु। अब मैले उहाँलाई निर्देशन दिन्छु, म कुर्सीमा बस्छु, म चाहिँ सनसेनी भइहालेँ, उहाँ चाहिँ हाक्सिङ हुनुभयो। त्यसो हुँदा खिनुङ सिएमको लागि म्यानुफ्याक्चरिङलाई यो तयारी हुँदैछ है। ल अब चाहिँ बहिनीले चाहिँ सुरु गर्नुहुन्छ, हामी चाहिँ म चाहिँ मजासँग बस्छु है त। अब मैले उहाँलाई बिस्तारै निर्देशन दिन्छु। खाविरो छोङ्गिरुल छारुस्यो, आफै खोज्नुहुन्छ। खाविरो छोङ्गिरुल छारुस्यो, खाविरुल खावी हो कि इसो हो? छारुस्यो हो, यति काटे मात्रै हुन्छ। अब राख्नुहोस् त्यहाँ, ठिक छ। त्यसपछि अर्को मैले सोधेँ थेइफुरुल फोयछुस्यो, थेइफुरुल फोयछुस्यो। ल नेरिस्यो, गुड, ठिक गर्नुभएको छ। माङ्छिरो मोसुल फाकुस्यो। ल अब यहाँ निकाल्ने त्यसरी, अनि त्यसपछि यसो ठोके जस्तो गरे मात्रै हुन्छ, टुकटुक पार्नु दुईचोटि भयो। ल राख्नुहोस्, भयो, यति गरे भयो। अनि नासा मोसुल छोइसियो, दुराइबरो नासा मोसुल छोइसियो, नासा मात्रै होला, चिन्नुहुन्छ। ल यसो कसे जस्तो गरे भयो। ल भयो, अब राखिदिनुहोस्, सिकाउनु पऱ्यो नि त। त्यसपछि छौरे मुलगनुल उल्ले नौसियो। ल ठिक छ यसरी। त्यसपछि त्यसको वेट पनि भन्न सक्छ, ग्राम हेर्ने, अनि त्यसपछि चाहिँ तल राख्ने, नेरिसियो, ठिक छ यो पनि। अनि त्यसै गरेर फुरुल ख्यसेयो, फुरुल ख्यसेयो, मैले बिस्तारै बोलेको छु, ल बोलेको थिएँ, देखाउनु है, देखाउनु। अनि कुसेयो, गुड भइहाल्यो। त्यसपछि सुफेनरो नथागो बोल्थुरुल फुसेयो, यसलाई हो नट भयो बोल्तु भयो, यसो खोले जस्तो गर्नुहोस्, अब राख्नुहोस्, भयो, बुझ्नुभयो, यति भएपछि भयो। अनि खाल्लो छोङ्गिरुल छारु सेयो अथवा ओरिसियो पनि भन्न सक्छ। यहाँ चाहिँ पेपर छ, यसरी काटिने गर्नुभएको छ, भयो हजुर। अनि ओ सेन्टिमिटर छलसारुल छारुसियो, ओ सेन्टिमिटर, 5 सेन्टिमिटर केले गर्नुहुन्छ? 5 सेन्टिमिटर नाप्नलाई के छ भन्दा हो त्यो स्केलले गर्दा पनि हुन्छ। छारो ओ सेन्टिमिटर छलसारुल छारुसियो, ओ सेन्टिमिटर कता छ? हो त्यसरी नाप्ने। अब यसले काटे जस्तो गर्ने है, केले काट्ने? त्यहाँ छ त्यही पेन्चीले काट्ने है, यसो काटे जस्तो गर्नुहोस्, हो त्यति गरे भयो। त्यसपछि साङजाए थेफुरुल पुचिसियो, यसलाई यसो खोले जस्तो गर्ने, अनि यहाँ पर्दैन त्यो ल्याउनु पर्ने, यसो गरेर यहाँ ल्याए जस्तो गर्ने, सर सार्ने यहाँसम्म पुगिहाल्यो है। छारो छलसारुल छेस्यो, छारो छलसारुल छेस्यो, बुझ्नुहुन्छ? छा भनेको यो भयो, छलसारुल छेस्यो, यसो नापे जस्तो गर्नुहोस्। ल यति गरेपछि पुग्छ। अब छलसारुल छारुसियो पनि भन्न सक्छ। अब यी कुराहरू हामीलाई इक्जाममा यसरी हामीलाई चाहिँ एउटा निर्देशन, एउटा चाहिँ सामूहिक रूपमा चाहिँ यसरी हामीलाई चाहिँ कन्टिन्यू दिन सक्छ। त्यही भएर मैले हजुरलाई एउटा प्र्याक्टिकल रूपमा जस्तो हामीलाई चाहिँ अब नथु बोल्थु भन्यो भने यो भयो, नट बोल्टु चिनिहाल्नुहुन्छ। त्यसै गरेर अब चाहिँ तैँले चाहिँ मोत देखा भन्यो भने यो भयो, मोत भयो, नासा मोत भयो। अब यो छङ्गु भनेको छ। त्यसै गरेर यो तार काट्ने भइहाल्यो। अनि नामु भयो, यो काठ चिन्नुहुन्छ, नामु वनमुख छेमुख जे भन्ला हो, अथवा वनमुख पनि भन्न सक्छ अथवा चाहिँ नामु पनि भन्न सक्छ, काठ भयो। अनि त्यसपछि यो छौल भइहाल्यो अनि साङ्जा भयो। यसरी यी कुराहरू दिएर यसको कामको चाहिँ छाकप छिसी भनेर चाहिँ हामीलाई दिन सक्छ। त्यसैको बारेमा मैले चाहिँ हजुरलाई आज सामान्यतया सामान्य कुराहरू सिकाएँ, यति गरेँ। ल, 감사합니다। धन्यवाद।